कस्तो गाह्रो यार। ए भाइ हो। नि त। Hi everyone, good morning, welcome back to my another video. अनि अहिले चाहिँ हामी छौँ कोल्टी भन्ने ठाउँमा। अनि आज चाहिँ हाम्रो राइडको डे 5 भइसक्यो होइन। 5 दिनसम्ममा हामी थाकेर प्याक्क वाक्क दिक्क भइसक्यौँ। अनि किन थाकेँ भन्दाखेरि हिजो भनिहालेँ, हिजोको भ्लग हेर्नुभयो थाहा भयो, आस्था बिरामी भएर पछाडि भयो। म चाहिँ आज हिजो के भएर अगाडि आएँ मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ के भएर आएँ भनेर। बाटोमा कहीँ छारी लाग्ने ठाउँै थिएन, म कहाँ कुरेर बसौँ। अनि त्यहाँ माथि पनि अगाडि नि कोही थिएन, पछाडि नि कोही देखिनँ। अनि म त्यही भएर अगाडि आइहालेँ। थोरै गल्ती भयो, मिस्टेक भयो है, त्यसको लागि मैले माफी मागिसकेँ। सबै दाइहरूले मलाई आस्थालाई पानी खुवायो, आस्थाले के खायो, आस्था उठ्यो भनेर ओहो वाक्कै बनाइसकेँ। यसलाई मैले अब यस्तो पेलेर खाना खान दिनुपर्ने छ बुढालाई जस्तो, आफै खाइनँ भने मैले जाने त्यही हो। अनि अब चाहिँ म ब्याग बाँध्न लाग्दैछु। अनि आज चाहिँ फ्लाइगन हिल्स आस्थाले चलाउनेवाला छ। एकदम हाइट भएर अब कमजोर भइसक्यो, नखाएपछि कमजोर भइन्छ क्या साथीहरू, त्यही भएर खाने गर्नु पऱ्यो। बिहानै उठ्ने, तातो पानी खाने, एकछिनपछि कालो चिया भने खाने, कालो चिया नखाए कफी खाने, अनि अन्डा सन्डा केही खाने, अनि फेरि एकछिनपछि अन्डा सन्डा छैन भने जाउलो पकाएर खाने, जाउलो भएन खोले खाने, खोले भने पनि थाहा छैन होला कतिजनालाई त, त्यस्तै बनाएर खाने, दाल साल खाने अनि हिँड्ने गर्नुपर्ने रहेछ। मैले पनि यसलाई देखेर थाहा पाइसकेँ। अनि अलिअलि इनर्जी नै हुनुपर्ने रहेछ राइडको लागि भनेर। अनि अहिले चाहिँ बस त्यो सब चिज छोडौँ, सबै चिज गर्नुहुन्छ तपाईँहरूले, हाम्रो यसले मात्रै गर्दिनँ। अनि अब चाहिँ म ब्याग बाँध्छु। अहिले म रेडी भइसकेको छैन, भर्खर उठेर आएर ब्याग बाँध्न लगाएको, अरू सबैजनाले बाँधिसक्नु भयो। फेरि अहिले लास्टमा आएर त सुस्मिता आस्था भन्नुहुन्छ, अनि त्यही भएर सुरुमै आएर बाँध्न लाग्यो हामी पनि। ल म ब्याग बाँध्छु है त। ल हाम्रो चाहिँ बाइक सबजनाको रेडी भइसक्यो। अनि आज चाहिँ मैले आरएमजे चलाउनेवाला छु। अनि आज चाहिँ हामी सिमीकोट पुग्छौँ। म त हिजै बेलुका सिमीकोट पुग्ने होला सोचिरहेको थिएँ, अनि हिजोसम्मको बाटो त नर्मल वाममा भएर दाइले भन्नुभएको, अब आज एकदमै एक्सट्रिम छ भन्नुभयो, अझै एक्सट्रिम बाँकी नै छ माथितिर। मैले पनि भिडियो हेरेको थिएँ है, त्यो भर्खर डोजरले फुटाएको ढुङ्गाहरू माथि माथि चलाएर गएको देखाएको थिएँ अरूहरूले, त्यही बाटो आउँछ होला सायद, हेरौँ अब त्यहीँ पुगेपछि देखाउँछु तपाईँहरूलाई कतिको गाह्रो छ भनेर। अनि आज त मैले डट बाइक चलाउन लागिरहेको छु, मलाई अलिक सजिलो पनि हुनसक्छ, असजिलो पनि हुनसक्छ, थाहा छैन, बाटो हेरेर हुन्छ। ढुङ्गामा त अब फस्यो भने फसिहाल्यो, अरूको हेल्प चाहिन्छ नै। साथीहरू यो बाइक चाहिँ किलेस हो, अनि यसमा चाहिँ एकचोटि ट्याप गरेपछि अन हुन्छ, यसरी अन हुन्छ, मजाले गर्नु पर्दैन, एक ट्यापमा अन हुन्छ। अनि जस्तै ट्र्याक्सन कन्ट्रोल र एबिएस कसो अफ छ कि छैन भनेर यो लाइन ताने भने अफ भयो होइन, यो एबिएस अफ छ तर ट्र्याक्सन कन्ट्रोल अफ गरिदिएपछि अन हुन्छ। इन्टर गर्ने, डिजिटल सिस्टम हो नि त, सजिलो छ। सेटिङमा जाने अनि ओपन छ, क्लोज गर्ने, इन्टर गरेपछि अब यो बाइक, अब यसमा ट्र्याक्सन नि अफ भयो, यो नि अफ भयो। तैँले चलाउनु गर्दाखेरि चाबी कुनै बेला नि अफ नगरोस्, म भएको बेला मै गरिदिउँला, अहिले बेलुकातिर आफै सिकिहाल्छ। जहाँसम्म लाग्छ जान्छ है। आयो, मैले चाहिँ लिएर आएँ गाइज है। अब साथीहरूको पालो आइरहेछ। ल अर्को बाइक नै आयो, आयो वाताली। ल होटलबाट निस्केर आउने बाटो नै गाह्रो क्या। नगरपालिकामा आयौँ, यहाँ चाहिँ मेयर सरले बोलाउनु भएको थियो क्या हामीलाई। हामी चाहिँ कोल्टी बाजुराको नगरपालिका अफिस आएको छौँ।
काठमाडौँबाटै पुरै राइड गरेर
बाजुरामा चाहिँ हामीलाई welcome गरिसक्नुभयो, अब बिदाई welcome सँगसँगै बिदाई गर्नुभयो है। अनि फुल साथसाथै टोकन अफ लभ दिएर र सबले देखाउँछ आफ्नो आफ्नो। मेरो त सबसे राम्रो छ वाइट।
राष्ट्रवादी हो, त्यसैले यो अभियानमा म पनि जोडिएको छु, मलाई पनि राम्रो लाग्छ।
अहिले चाहिँ हामी बाजुराको बुढीनन्दा नगरपालिकामा आइपुग्यौँ है। अनि यहाँ आइसकेपछि मलाई के थाहा भयो भने मैले घरमा स्वस्थानी सधैँ पढ्थेँ, सुन्थेँ पनि, अनि मेरो मम्मीले पनि सुनाउनुहुन्थ्यो, म सानैदेखि सुन्दै आएको। अनि भन्दै जाँदाखेरि अब पार्वती मातालाई शिव भगवान्ले बोकेर लिएर जाँदाखेरि हात यहाँ पतन भयो अरे, पाउ यहाँ पतन भयो अरे भन्ने त कति सुनेको थिएँ होइन। अनि आज आएर फाइनली थाहा भयो कि यहाँ बुढीनन्दा नाम हुनुको मेन रिजन चाहिँ पार्वती माताको बुढी औँला चाहिँ यहाँ खसेको भएर बुढीनन्दा गाउँपालिका यहाँ नाम राख्नुभएको रहेछ है। अनि सँगसँगै यो चाहिँ कस्तो सबै चिज त्यो स्वस्थानीमा पढेको चिज हरेक चिजहरू चाहिँ यही ठाउँमा छ जस्तो फिल भएको क्या। जस्तै उतापट्टि पाण्डवहरूले मानसरोवर जानको लागि बनाएको पाण्डुका हो कि के एउटा अर्को पनि मन्दिर रहेछ, अनि त्यहाँ माताको पाउ खसेको ठाउँ भएर त्यो नाम राख्नु भयो अरे। अनि यहाँ बुढीनन्दा र बडी मालिकाको पनि लिङ्क रहेछ। बडी मालिका चाहिँ बहिनी अनि बुढीनन्दा चाहिँ दिदी भएर अनि यहाँ बडी मालिकामा पूजा पनि हुन्छ अरे। कति चिजहरू छ, कति चिजहरू छ है। मैले आज उहाँले भनेको सुनेर हो यहीँ बसौँ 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 लाग्ने भएर क्या, यहीँ घुमेर मात्रै जानु पाए नि हुन्थ्यो जस्तो लाग्ने क्या। अनि यहाँबाट बडी मालिका पनि धेरै टाढा रहेनछ, यहाँबाट 1-1.5 घन्टामै पुगिन्छ अरे। कैलाशबाट नजिक भएर होला सबै चिज यतै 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 परेको। अनि कैलाश मानसरोवर त अब गएर देखा नै हाल्छु। अब हाम्रो चाहिँ ग्रुप फोटो हुन लागेको छ, म पनि त जानु पऱ्यो नि होइन, छुट्नु त भएन नि। आजको यहाँको हरेक इन्फर्मेसन चाहिँ उहाँ सरले दिनुभएको, उहाँ चाहिँ मेयर सर।
हजुर नमस्कार, म जनक बोहरा।
नमस्कार सर। हस् धन्यवाद धेरै धेरै। अनि सबै इन्फर्मेसनको लागि पनि धेरै धेरै धन्यवाद। उहाँले आफ्नो ठाउँको यस्तो राम्रोसँग इन्ट्रोडक्सन दिनुभयो नि है, मैले अन्त गएर यसरी सुनेको थिइनँ। उहाँले एकै 10 मिनटमा पुरै भ्याउनु भयो क्या, जस्तै यस्तो हो त्यो हो, यो छ हाम्रो ठाउँमा, यो छ, यहाँ आउनुहोस् त्यहाँ जानुहोस्, यो गर्नुहोस्, बाटो यस्तो छ, सबै चिज भ्याउनु भयो। अब हामी यहाँ बसिरहेर त भएन, निस्किन हतार भइसक्यो, अब जाने। सँगसँगै टोकन अफ लभ नि पाएको छौँ हामीले। अब चाहिँ हामी अलि अगाडि गएर पेट्रोल सेट्रोल नै हाल्छौँ, बाटो गाह्रो हो यस्तोले। ओइ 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 के भयो? माथिबाट माथि माथि ओत्तेरी खै त, सरी, खै हर्नु त, हर्नु हर्नु। अलि अगाडि आइपुग्यौँ। अनि अब पेट्रोल हाल्न लागेको, पेट्रोल हालेर अब निस्किन लागिसक्यौँ। आस्था अगाडि गइसकेँ। आस्थाले यो बाइक चलाइथिएँ, यसलाई यो बाइक गाह्रो भयो अरे, अब नचलाइरहेपछि बानी हुँदैन नि त। अनि त्यहाँको मेयर सरले भन्नुभएको थियो यतातिर बसेर घुम्नुभयो भने एकदम रमाइलो ठाउँ छ, तपाईँहरूलाई एकदम मनपर्छ भन्नुभयो। खै तर बस्न भ्याइएला जस्तो लागेन। अझै उहाँ कैलाश मानसरोवर दर्शन गरेर आउनु पर्यो पहिला। ओइ ओइ ला ला, आज त उद्घाटन मैबाट भयो। ए दाइ sorry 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 sorry. ल मैले पनि यहीँबाट हालेँ। ओहो कस्तो धकाल्न खोज्यो पानीले त। कर्णाली नदी नछोडिकन सिमीकोट पुग्ने बेलासम्म त्यही भन्नुभयो, सिमीकोट पुग्ने बेलामा चाहिँ छोड्नुपर्छ अरे, नत्र भने यही खोला यही नदीको किनारा किनारा जाने भन्नुभयो। बाटो बिर्सिन्छ कि भनेर, बाटो छल्लिन्छ कि भनेर क्या, नदीको किनारा याद गर्दै, नदीलाई याद गर्दै गर्दै हिँड्नु पऱ्यो अरे। अनि यतातिर चाहिँ खतरा, यतातिर चाहिँ ढुङ्गा झरिराख्दो रहेछ बेला बेलामा, त्यही भएर रोकिएर अड्केर बस्नु मिल्दैन, हिँडिरहनु पऱ्यो। अघि आज त म फर्स्टमै लडेँ यार, क्या झ्याउ लाग्यो। त्यही पनि केही छैन, लडिहालिन्छ नि होइन, हिँड्ने मान्छे लड्छ नि।
हिँड्ने मान्छे लड्छ, घरमा बसिरहने मान्छे लड्छ र भनेर आफूलाई बुझाउँदै गइरहेको छु। अनि हिजो चाहिँ आस्था पछाडि भएर बिरामी भइछ। अनि अब मसँग आउँदा उसले त अब मलाई उ गरेर आइरहेको हुन्छ नि त, अरू दाईहरूले हेल्प गरे नि जे गरे पनि अब म चाहिँ आफ्नो जस्तो लाग्छ नि त उसलाई। अनि डाइरिया भएको भएकै गरेछ बिचरा, अनि भमिट नि भएछ। अनि मलाई देखेपछि तर रुन्छ बाबै, मलाई कस्तो नरमाइलो लाएर। अनि अब फेरि उसलाई हेर्न थाल्यो भने आफूलाई नरमाइलो लाग्छ। अनि त्यसमा हेर्दैन, अहिले बस्दै नगरी बसेँ, उतापट्टि फर्केर बसेँ। अनि खानेकुराहरू दिएँ, खान्न क्या यसले केही पनि खान्न। अनि भने भने गर्न नि कति कचकच गरे जस्तो हुन्छ नि त। अनि म फेरि साथीहरूले मलाई त्यस्तै भन्छन् जस्तो लाग्छ क्या, अब खालि कचकच गर्छ भन्छन् कि जस्तो लागेर मलाई भने मन नलाग्यो। आज त मैले त गाली गाली गरी यो भ्याइनस् भनी भनेरै खान दिएँ, खायो। आज त अलिक फुर्ती भएर चलाइरहेको छ। अब यो चाहिँ हाइट कम भएपछि यो बाइक सजिलो हुन्छ कि भनेको उसलाई ब्रेक स्रेकमा मेसै पाएन अरे। वाउ, क्या सही ठाउँ है। यता आइसकेपछि बाटो कन्फ्युज हुने ठाउँ त छँदै छैन रहेछ। अलि सकेसम्म अलि ठुलो रोड, सानो सानो रोड त हिँड्नै परेन कि, ठुलो ठुलो रोड हेर्ने हो हिँड्ने हो। त्यहाँ माथि पनि एउटै एउटै जस्तो बाटो छ क्या, त्यस्तो दुई तिनवटा छैन। अलिक पछाडितिर चाहिँ बरु कन्फ्युज हुने, हिजो आएको बाटोमा चाहिँ अलिक कन्फ्युजनवाला थियो। अब त्यो पनि मान्छेलाई सिमीकोट कहाँबाट जाने भनेर सोध्दै हिँड्ने पनि हुने रहेछ। यहाँ आइसकेपछि यहाँबाट अगाडि लागेपछि सिमीकोट नै जाने हो अरे बाटो, अब सिमीकोट कहाँ जाने कताबाट जान्छ भनेर सोधेपछि भनिदिइहाल्नुहुन्छ। त्यही पनि कन्फ्युज हुने बाटै देखिनँ मैले चाहिँ। आफूलाई भिडदेखि डर लाग्छ, बिस्तारै हिँड्ने चाहिँ फेरि होइन। म त कुनाबाटै हाल्छु भिड भयो। बा ढुङ्गा झर्ला झर्ला जस्तो। ओइ ओइ फुत्रुक्कै उफ्रेर म त फुत्त तल झर्ने थिएँ नि त। हे भगवान्। एक्लै चाहिँ खमाटो छ अभि पुरै गार्डन जस्तै छ। अहिले त गर्मीले थाकिसक्यौँ है। यहाँ पछाडिपट्टि चाहिँ एक ठाउँमा अलिक गाह्रो नै थियो, ढुङ्गा ढुङ्गा पहिरो गएर ढुङ्गा फुटाएको जस्तो ठाउँ थियो। आया सास रोकिसक्यो, सास धेरै चलाएको छैनौँ चलाउन त, तर थाकिसक्यौँ धेरै नचलाए पनि। सही हो ओइ सही हो भन्दा त मैले कहाँबाट सिकेको थाहा, म गुरुङको भ्लग हेरेर। त्यो त अहिले खतरा खतरा अफरोड जान्छ नि त, अनि सही हो भनेर त्यहाँबाट सिकेको मैले। वाउ आम आउँछु आउँछु, रोक्नु न, किन हो र हिरो बन्न खोज्ने एक्लै। यस्तो छ कि यस्तो छ कि आम्मामा भ्याइन्न क्या राख्ने, एक हातले खिच्ने यस्तो गाह्रो बाटो हो, अनि एक हातले त खिच्नै नभ्याइने रहेछ। ओ तेरि कहाँ चिप्लिँदा। अलि सिधा सिधा सम्म सम्म बाटो देख्यो भने चाहिँ भ्याइन्छ, नत्र भने भ्याइन्न। ओइ हाम्रो बाइक खस्यो क्या हो? हो जस्तै लाग्यो ऊ। ओइ हाम्रो बाइक लड्यो जस्तो छ क्या एउटा, कसको हो कस्तो छ नि थाहा छैन यार बाटो। हेत्तेरिका ओ डेन्जर रहेछ यहाँ त। पहिला म माथि जान्छु अनि आस्थालाई लिन आउनु पऱ्यो नि, माथि गएर आउँछु। के भएछ? होइन होइन, के भयो यहाँ? के भएको?
जेसिबी आछ, जेसिबी आएको छैन।
आएको छैन। एकछिन मेरो साथी पछाडि छ।
साथीलाई हेल्प गर्नुहोस्। हो यो हो नि।
चाहिँ बाटो एकदम गाह्रै रहेछ क्या। मैले चाहिँ भन्दै थिएँ अगाडि पुर्याएर आउँछु भनेर, जेसिबी आउनु पर्ने रहेछ अगाडि।
भयो छोड्दे छोड्दे छोड्दे, मैले वहीँ पुर्याएर आइरहेको थिएँ नि त। आइज उठाउन आइज, मलाई मात्रै सक्दिनँ क्या। ह्यान्डलै बाङ्गो बनाइसकेपछि यसले। हट, त्यहाँ जान्न।
जान्छ जान्छ मजाले।
ए ल ल ल, पहिला म यही लिएर जान्छु। बाटो चाहिँ डेन्जर रहेछ यार। अब त मिथिलेश दाइले यहाँ चाहिँ माथिबाट पहिरो आएछ अनि बग आएछ होइन, बसी आउनु। हजुर हजुर, गाडी नै हालिदिउँ? ल चाबी ल्याउनु, चाबी चाबी ल्याउनु भनेर कन्फिडेन्स साथ आयो क्या फेरि। सक्दिनँ दाइ सक्दिनँ। ल हाम्रो दाइले ल्याउँदै हुनुहुन्छ। आयो यो यो आयो दामी। कहाँ जान लाग्नु भयो तपाईँहरू?
हामी हुम्ला जान लाग्यो।
हुम्ला सिमीकोट, हामी सिमीकोट जाने।
जाने त जाने, हामी गाडी छ दिनभरि काम गर्दा गर्दा फस्यौँ, डोजर आउँदैन।
आउँछ होला अहिले।
तपाईँको 10-15 लाख बाइकहरू जानु हो।
ल वहीँ भेटौँ ल आज बेलुका।
तपाईँ कहाँसम्म जानु?
ओइ आयो, let's go. छ यहाँ पनि अब त्यहीँ रोकिहालेँ साथीहरूले। ए भाइ हो, यस्तो खन्ने है यहाँ त झन्। अब त्यहीँ बस्छन्, त्यहीँ गाह्रो छ भनेर यता झन् गाह्रो। तर मेरो बाइक त आयो भाइ। त्यो पनि मैले त ल्याइदिनुपर्छ जस्ताको, ल्याइदिन्छु बरु सिधै अगाडि नै गएर। ओतेरी ल मैले आस्ताको निकाल्छु, अब आफ्नै बाइक चलाउनु पऱ्यो नि।
गयो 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 गयो।
बसमा आउने मान्छेहरू त सब अब त्यहाँ कतिखेर जेसिबी आउँछ, जेसिबी कुरेर रोड बनाएर यसलाई धकालेर हुन्छ कसरी हुन्छ कटाएर आउने रे। त्यही भएर हुम्ला आउँदाखेरि बसमा आउनु एकदमै डर हुने रहेछ, कहाँ अड्केर बस्नुपर्छ थाहा नहुने। तर हामीलाई पनि पहिरो गएर रोड गएको भए चाहिँ हामी पनि बस्नु पर्थ्यो, धन्न परेन। मेरो साथी पल्टिसक्यो, खुट्टा अड्कायो क्या। ऊ के गरे दाइ? पखै खुट्टा निकाल्न सक्दैन? पखै म आउँछु भयो। ओ मेरो नि लड्यो, आउँदैन लड्छ मेरो। 1 2 3 उठायो उठायो।
गयो, अब के गर्छ?
तान आउँछ क्या त्यो, तान्न आउँछ। कवाडी भन्ने ठाउँमा आइपुगेँ म यहाँ खाजासाजा खान लाग्यो। यहाँभन्दा अगाडि त्यति धेरै राम्रो होटल पसलहरू छैन अरे होइन, उहाँहरूले भन्नुभएको हो। हेर न कति राम्रा राम्रा नानीहरू। हेलो भनिदेऊ, बोल्दैन बोल्दैनौ? लिनुहोस्। 50। मेरो मम्मीभन्दा पनि सानो हुँदो रहेछ तपाईँ नि। यो चाहिँ के राखेको यस्तो? यस्तोलाई के भन्छ? बुलाखी। बुलाखी भन्छ होइन? बुलाखी लाएर अनि काम गर्न जानु पर्दैन?
काम गर्ने गयो भने केही भन्नु त।
यो चाहिँ मेरो युट्युबमा हाल्ने भिडियो हो। युट्युब हेर्नुभयो? अँ तपाईँ देखिराख्नु भयो। राम्रो लाग्यो? कस्तो राम्रो देखाएँ म? राम्रो छु?
यो त जाऊ भने त गरे।
हेलो भन न, तिम्रो नाम के हो? मेरो नाम भनौँ?
अन्जुली गरे, जुली गरे।
मेरो नाम के हो? मेरो नाम के हो?
यो बाबुहरूले दिए बेला हामीले।
छैन, बाटै छैन रे त। यहाँ पारिपट्टि साइडमा चाहिँ पहिरो गएर बाटै छैन है साथी हो। ला विजय दाई अड्किनु भयो त्यहीँ, हामी कसरी जानु? ओ एउटा बाइक त अरे ल, मेरो बाइक चाहिँ ल्याइसकेँ है। अनि सबको पालो पालो ल्याउँदै हुनुहुन्छ। दामी। मेरो त फुल ड्रेस भाँच्यो, फुल ड्रेस भाँच्यो। अँ यतापट्टिको ठिकै छ, अब यसमा टेकेर गर्छु। फुल ड्रेस नभएपछि। हजुर पहिरो छ? ए ल ल हस्, अगाडि पनि पहिरोहरू झन्डै छ अरे। हिँड हिँड, सही सही हिँड। यस्तो बबाल बबाल ठाउँहरू है। वाउ, अब अगाडि पहिरो बाटोमा गएर रोकेर बस्ने। अगाडि पनि गाडीहरू सब फसेर बसिरहेको अरे, जेसिबी आएको छ भन्दै हुनुहुन्छ। हेरौँ त्यहाँ गइसकेपछि कस्तो बाटो छ। वाउ, अब दामी दामी दामी। ओइ आइज आइज, कस्तो गाह्रो यार। यहाँ चाहिँ डोजर लाएर तानिराख्नु भयो। अब हामी साइडमा रोक्नुपर्ने हुन्छ। समात समात। अब चाहिँ एउटा ठुलो खोला छ अरे, हेरौँ त्यहाँ कस्तो हुन्छ के हुन्छ। पख पख एकछिन पख, त्यो गाडी आउँछ नि जालिस। जा जा जा, कुनाबाट गयो नि हुन्छ। रोकिन थाल्यो भने लड्छ क्या यो, नत्र भने लड्दिनँ। रोकेर यताउति गर्न थालेपछि चाहिँ अनि भेट नभेटेपछि लडिहालिन्छ अभियसली त्यो त। त्यसो अनि आत्तिन्छ क्या मलाई कसैले, अनि मलाई कसैले केही भनिसक्यो कि केही भन्छन् कि, किन डराउने हो र है, सकेन लड्छ त लडिहाल्छ नि। मैले त्यही भन्दै सम्झाउँदै लिएर आउँछु, अहाँ बुझ्दिनँ। अनि कति लडेको भन्यो भने नि अनि रुन्ची। बस ट्रकको मान्छेहरूले पनि भन्नुभएको थियो खोला छ भनेर, अब ठुलै भएर त भने होला नि है, नत्र भने त्यहाँभन्दा अगाडि नि सानो सानो त थियो नि त। वा को डुब्यो? विजय दाई डुब्नु भयो होइन फेरि, कसले हाल्न लाग्यो? वाउ, अहिले चाहिँ लिएर आइसकेँ मैले खोलाबाट। लिएर आएको भिडियो चाहिँ अब रिल्सवाला खिच्छ त मेरो साथीले, त्यही भने नि केही छैन, त्यही भने नि हाल्छु म, तपाईँहरूलाई देखाउँछु। म तपाईँहरू एकजनाको त बाइक खोलामा बिच खोलामै स्टार्ट बन्द भयो।
आयो। अब अर्को एकजना दाइ माथि हुनुहुन्छ। हामी चाहिँ अलि अगाडि हिँड्न थालेको, किनकि अब यहाँ मात्रै गाह्रो होइन नि त, अगाडि पनि गाह्रो छ। अनि यहीँ बसिरहेर त अलि अल्मल्लिरहेर त भएन। यस्तो धेरै गाह्रो बाटोमा त अरूले नि हेल्प गर्छन् क्या, अनि त्यही भएर धेरै गाह्रो बाटोमा अरूले नि हेल्प गरिहाल्छन्, आत्तिहाल्न पर्ने चाहिँ हुँदैन। ग्रुप राइड आइसकेपछि सोलो भए पो आफूले मात्रै गर्नुपर्छ भन्ने सोच हुन्छ नि त। सोलोमा त कोही पनि, सोलो राइड आयो भने त कोही पनि हुन्न। अनि त्यही भएर ग्रुपमा आएको बेलामा चाहिँ त्यति धेरै प्यानिक हुनु हुँदैन। ठुलो ठुलो मान्छेले नै कति केयरलेस गरेर बस्ने हुन् र, त्यसो गरेर गयो भने के हुन्छ? अबि क्याङ गएको अघि चिप्लेर।
आमा हेर भ्लगमा गाली गरे नि।
तपाईँले कस्तो समात्यो, तपाईँले कस्तो समात्यो? ह्याम्रो चाल्ने मुटै बाहिर निस्कला जस्तो भइरहेको थियो मेरो।
ला म भए त उतै तल हुन्थ्यो। अनि
अँ।
यो चाहिँ आस्था के अरे, यो चाहिँ हामीलाई देवोले पठाइदिएको है। यस्तो मिठो छ, यस्तो मिठो छ। अनि यो बाटोको बिचमा चाहिँ त्यस्तो खाने पसलहरू छैन नि त, यो एकदम काम लागिरहेको छ। Thank you.
Like चस्मा फुट्यो।
मजा आइरह, मजा मलाई त बब्बाल मजा भइरह। मैले सोचेको थिएँ कि यो फ्लाइगनलाई बा त्यस्तोमा खोलामा गाह्रो हुने हो, नतान्ने हो कि सोचेको त केही त्यस्तो प्रब्लम भएन। यस्तो मजा आयो। दाइहरूले त भन्नुभएको थियो नि ढुक्क भएर जाऊ बहिनी, केही पिर गर्नु पर्दैन तिमीले, पावरमा चाहिँ त्यही कुदाउनलाई चाहिँ अरूसँग चाहिँ कम्पिटिसन गर्न सक्दैनौ, बाइक ढुक्कले जान्छ, आनन्द लिएर जाऊ भन्नुभएको थियो। नभन्दै भने जस्तै भइरह मलाई। मेरो साथीको चाहिँ गियरभित्र फेरि छिर्यो। ल त
यो लेफ्टपट्टि चाहिँ लड्नै नहुने रहेछ है।
भयो। मैले राइडबाट के थाहा पाएँ थाहा छ, हामीहरू मात्रै हिँड्यौँ भने पनि गियर लिभर ब्रेक लिभरहरू एक छत्तै भित्र पस्दो रहेछ होइन। त्यो बेलाको लागि भनेर एउटा फलामको पाइप जस्तो चाहिँ जसरी पनि लिएर हिँड्न पर्ने रहेछ क्या। अनि मैले यसको ढुङ्गा हालेर अड्काएर बनाउनु त बनाएँ, तर हामीलाई गाह्रो हुन्छ नि त यस्तो गर्न सधैँ। अहिले पनि मिलाएर गरे हो गर्न त, तर यहाँबाट चाहिँ यस्तो बबाल भ्यू छ। अनि यहाँ दुईवटा खोला, एउटा नदी एउटा चाहिँ कुन हो चाहिँ थाहा भएन, मिक्स भएर ओहो एउटा फोहोर पानी बगिरह, एउटा अलिअलि अझै फोहोर पानी बगिरह, दुइटै फोहोर फोहोर। यहाँ बसिरहनु मिलेन किनकि दाईहरू गइसक्नु भयो नि त। ओ my God, यहाँको भ्यू, पहाडहरू यस्तो डेन्जर डेन्जर छ। यहाँको पानी खायौँ, अब फेरि उटुटु जानु लाग्यो। ओ my God, नरोक्ने हेर। कहाँबाट आउँछ त्यो फेरि? आइया बाटो देख्दा पनि बिजोक, तर यस्तै बिजोक छ भनी भनी नै आयो है। खुट्टा फुस्केपछि लरबराइ थिएँ म त। उफ, लड्यो लड्यो नभन्दै लड्यो भने आत्तिहाल्छु क्या फेरि। मेरो चाहिँ हालत खराब भइसकेको थियो, धन्न दाईहरू आइपुग्नु भयो। ल ऊ पनि उहाँ पनि फर्केर आउनुभएको थियो। म त गानै जान लाग्यो उठाउनु उचाल्न खोज्दा खोज्दा। म हिँडौँ हस्। गाइज आज त धेरैचोटि भइसक्यो क्या हो लडेको, दुईचोटि म आफै लडिसकेँ। ल चुर्लुम चुर्लुम डुबाउँदै लैजानुपर्ने हुन्छ। यस्तो राम्रो राम्रो ठाउँ छ यार, यस्तो दामी दामी भ्यू छ है। अनि उनीहरूलाई म भिडियो बनाउँछु अगाडि जानु भने, अनि आफू चाहिँ पछाडि। यस्तो बेलामा मेरो बाइक रोकेर बन्द हुन्थ्यो नि त, के हालत हुन्थ्यो होला फेरि। ठाउँ नै पछि पहाडको कलर भिन्दै। उफ लडायो साथीले। हामी चाहिँ हुम्लाको सर्केघाट भन्ने ठाउँमा आइपुग्यौँ। अनि अब यहाँ एकछिन बस्छौँ। ओ my God, पानी ल्याइदिनु भयो म लामे त भाइ।
मेरो बाइक कसरी अफ हो? मैले अफ गरेँ। म गायककार जस्तो लाग्यो मलाई। गीतको एस पनि ए म्युजिकको एम पनि आउँदैन भाइ।
आउँदैन। तपाईँले कति वर्षमा बाइक सिक्नुभयो?
म ठुलो भएपछि सिकेको।
कति वर्ष?
योभन्दा अगाडि कति वर्ष अगाडि सिकेको? 3-4 वर्ष भयो। तिमीलाई पनि सिक्न मन लाग्यो? सिक्ने हो? ल। म त भुरा चोर हो, भुरा चोर। के गरे यस्तो? मुखभरि पेन्ट लाएर। हामी चाहिँ अब हुम्लाको सर्के घाटमै बस्ने भयौँ। अनि तिमीहरूले मलाई तिमीहरू घर लैजान्छौ? तिमीहरू घर कहाँ? मलाई फेरि भात खाऊ ल। भन के भन्नु मन?
भन्नु। यो मोबाइल आइफोन हो?
होइन, यो चाहिँ हो आइफोन।
कति?
अब समातेको पैसा तिर्न। मेरो बाइकमा चाहिँ होइन, मेरो बाइकमा चाहिँ चाबी चाहिँदैन, जादुले खोलिन्छ भनेको यिनीहरू नपत्याएर हेरे ल। सबजना आँखा चिम ल, जादु गर्छु म, अनि त्यसपछि खोलिन्छ जादु। अब भगवान्को नाम लिग। ला खोलेर अझै मिलेन, तिमीहरूले मनदेखि भगवान्को नाम लिगे छैन। ला मैले चलाउनै सक्दिनँ, कसरी लैजाऊँ त? यो बाइक कसले चलाएर ल्याएको थियो? ला हेर ल, मैले त होइन। आउँछ, उडेर आउँछ यो त, साँच्चै हो।